हेलो फ्रेन्ड, नमस्ते। तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोक्सी क्याप्सुलमा स्वागत छ। धेरै साथीहरूले हामीलाई असैको शारीरिक तन्दुरुस्ती परीक्षा अर्थात् फिजिकल एक्जाममा कति अङ्क लिएर पास गर्न सकिन्छ भनेर चाहिँ सोध्नुभएको हुन्छ। मैले तपाईहरुलाई आज के भन्न गइरहेको छु भन्दाखेरि योभन्दा पुरानो पाठ्यक्रममा चाहिँ के थियो भन्दाखेरि त्यसमा अङ्क पाइन्थ्यो है। जस्तो त्यसमा अब फुल मार्क्स भन्ने हुन्थ्यो हैन, अङ्क पाइन्थ्यो। अहिले चाहिँ त्यो अङ्क हटाएको छ। अङ्क हटाएर तपाईहरुले जस्ट यो तालिकामा भएका कुराहरूलाई चाहिँ जुन जस्ट पास भए पुगिहाल्छ है त, त्यस्तो एक्सलेन्ट भन्ने हुँदैन, सामान्यतया पास भए पुगिहाल्छ है। त्यो बारेमा विशेष चर्चा गर्न गइरहेको छु। त्योभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूको सिधै फिजिकल हुँदैन है त। बेरिङ परीक्षा पास भइसकेपछि बल्ल फिजिकल हुन्छ। बेरिङमा के के कुरा हुन्छ, के के चेक गरिन्छ, हरेक कुरा के कति, त्यो बारेमा चाहिन्छ भने कमेन्ट गर्नु होला, त्यसको छुट्टै भिडियो ल्याउनेछु। आज हामी यसको बारेमा चर्चा गर्नेछौँ है त। शारीरिक तन्दुरुस्ती परीक्षा भनेको दौड हो हैन, त्यसमा अनि high jump, situp, pushup, chinup लगायतका कुराहरू पर्छन्। पहिलो प्राथमिकतामा तपाईँहरू के छ भन्दाखेरि 300 मिटर दौड रहेको छ। 300 मिटर दौडमा 55 सेकेन्डमा पास गर्नुपर्छ। जस्तो यहाँ पुरुषको लागि छुट्टै रहेको छ हैन, जस्तो यहाँ तपाईँहरूले यो पनि ख्याल गर्नुहोला, पुरुषको लागि अनि यहाँ महिलाको लागि है त। महिला र पुरुषको लागि छुट्टै रहेको छ। अब महिलाको लागि हो भने पासको लागि तपाईँहरू सामान्यतया 67 सेकेन्डसम्म 300 मिटर दौडको चाहिँ पास गर्नु पर्यो। 67 सेकेन्डभन्दा माथि भयो भने फेल हुन्छ है त। पुरुषको हकमा चाहिँ 55 सेकेन्डभन्दा माथि भयो भने फेल हुन्छ, त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। हाई जम्प रहेको छ। हाई जम्पको कुरा गर्दाखेरि कम्तीमा 3 फिट हुनु पर्यो है त। कम्तीमा 3 फिट नाग्न सक्नु पर्यो। 3 फिटभन्दा कम नागेको अवस्थामा फेल हो है त। तपाईँहरू अति नै मोटो हुनुहुन्छ भने त तपाईँहरूलाई गाह्रो पर्न सक्छ, त्यसको लागि तपाईँहरूले ट्रेनिङ गर्नुपर्ने हुन्छ। अब ट्रेनिङको लागि, भौतिक क्लासको लागि, अनलाइन क्लासको लागि अब त्यस्तो यदि तपाईँहरूलाई चाहिन्छ, सहजीकरण चाहिन्छ भने, गाइड चाहिन्छ भने हाम्रो यो डिस्क्रिप्सनमा दिएको वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो टेक्निकल टिमले तपाईँलाई अनलाइन गाइड अथवा हाम्रो जुन एकाडेमीमा आएर तपाईँले कक्षा लिन सक्नुहुनेछ होइन, त्यो कुरा तपाईँहरूलाई भइ नै हाल्यो। अब सकेसम्म आफै गरिन्छ भने त्यो केही पनि छैन है त। कम्तीमा 2 फिट चाहिँ हुनु पऱ्यो है त। महिलाको हकमा 2 फिट हुनु पऱ्यो। 2 फिटभन्दा कम हो भने चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छ, फेल गराउँछ है त। सिटअप रहेको छ। सिटअपमा कम्तीमा 12 पटक गर्नु पऱ्यो है त साथीहरू, 12 पटक गर्नु पऱ्यो। 12 पटकभन्दा कम भयो भने के हुन्छ, फेल। 12 पटकभन्दा कम भयो भने फेल है। यो मैले पुरुषको लागि भन्दैछु, या महिलाको लागि छुट्टै भनेको छ होइन। महिलाको लागि हो भने कम्तीमा 5 पटक चाहिँ गर्न सक्नु पऱ्यो साथीहरू है। 5 पटकभन्दा सकिएन भने त्यसको फेल हुन्छ, त्यो कुरा तपाईँहरूले बुझ्नुहोला है। अब यहाँ पुसअपको कुरा गरेको छ सिटअप पछि होइन। पुसअपमा कम्तीमा कति हुनु पर्यो, 10 पटक चाहिँ गर्न सक्नु पर्यो होइन। 10 पटकभन्दा कम भयो भने फेल। अब महिलाको लागि कम्तीमा 4 पटक है त, 4 पटक चाहिँ पुसअप गर्न सक्नु पर्यो। यदि 4 पटकसम्म गर्न सकिएन भने के हुन्छ त साथीहरू भन्दाखेरि 4 पटकसम्म गर्न सकिएन भने चाहिँ फेल हुन्छ है त। योबाट आउट गरिदिन्छ, तपाईँहरूले चाहिँ आगामी परीक्षामा सहभागी हुन पाउनुहुने छैन 4 पटकभन्दा कम गर्न सक्नुभयो भने। केटीको लागि, केटाको लागि हो भने 10 पटक गर्नु पर्यो। चिनअप अथवा पुलअप भन्छ, यो भनेको झुन्डिने कुरा रहेको छ। 3 पटकसम्म पुसअप चिनअप चाहिँ तान्न सक्नु पऱ्यो है तपाईँहरूले आफ्नो शरीरलाई चाहिँ 3 पटक है त, कम्तीमा 3 पटक गर्न सक्नु पऱ्यो। 3 पटकभन्दा कम भयो भने फेल है। अब कम्तीमा 30 सेकेन्डसम्म झुन्डिन सक्ने हुनुपर्छ। केटीहरूको लागि कम्तीमा 30 सेकेन्डसम्म झुन्डिन सक्नु पऱ्यो। 30 सेकेन्डसम्म पनि झुन्डिन सकेन भने फेल है, त्यो कुरा ख्याल गर्नुहोला। 3.2 किलोमिटर अर्थात् 2 माइल दौड भनेको छ। 18 मिनटसम्म भयो भने पास हुन्छ होइन। 18 मिनटभन्दा माथि भयो भने फेल, त्यो कुरा ख्याल गर्नुहोला तपाईँहरूले। 21 मिनटसम्म केटीहरूको लागि हुन्छ भने 21 मिनटभन्दा माथि भयो भने के हुन्छ, फेल हुन्छ। त्यहाँ 1 सेकेन्ड पनि तपाईँलाई मान्दैन है, त्यहाँ एकदम क्लियर हुनुपर्छ। त्यसमा तपाईँको चाहिँ 1 सेकेन्ड बढी भएको हो भनेर चाहिँ मान्दैन, एकदम ठ्याक्कै क्लियर हुनुपर्छ। होइन भने तपाईँलाई 1 सेकेन्ड पनि तलमाथि मान्दैन, त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। यहाँ नोटमा के भनेको छ भन्दाखेरि कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारहरूलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराइने छैन भनेको छ। अर्थात् त्यो फिजिकल पास गरिसकेपछि तपाईँहरू जुन आगामी परीक्षाहरू, लिखित परीक्षा, अन्तर्वार्ता परीक्षाहरू हुन्छ, त्यो परीक्षाहरूमा तपाईँहरू सहभागी हुन पाउनुहुने छैन है त। यही नै रहेको थियो। विशेष तपाईँहरूले सामान्यतया मोटामोटी रूपमा बुझिसक्नुभयो होला। मैले तपाईँहरूलाई फेरि यस एकचोटि हाइलाइट्स गरिदिएँ। सामान्यतया के हो भन्दाखेरि तपाईँहरूको जुन असै बन्नको लागि अथवा इन्सपेक्टर बन्नको लागि कम्तीमा यो 300 मिटर दौड पास गर्नु पर्यो, हाई जम्प पास गर्नु पर्यो, सिटअप पास गर्नु पर्यो, पुसअप पास गर्नु पर्यो, चिनअप अथवा पुलअप, अनि 3.2 माइलको दौड पास गर्नु पर्यो साथीहरू है। यति कुरा हो भने तपाईँलाई पर्फेक्टली अगाडिको चरणहरूमा चाहिँ इक्जाम दिन पाउनुहुनेछ, होइन भने चाहिँ यहीँबाट तपाईँलाई रिजेक्ट गर्नेछ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी केही छ भने कमेन्ट गर्नुहोला है त। हवस् त, नमस्कार, जय नेपाल।